नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकबिन आजको यस भिडियो सामग्रीमा। आज पनि क्रिकेटसँग सम्बन्धित खबर लिएर तपाईको माझमा उपस्थित भएको छु। आजको यस भिडियो सामग्रीमा हालसम्म बलिङतर्फ ओडिआई डेब्यू खेलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली चार खेलाडीहरूको बारेमा चर्चा गर्न गइरहेको छु। कृपया यो भिडियो सामग्रीलाई पनि अन्तिमसम्म सुन्ने र हेर्ने प्रयास गरिदिनुहोला। अब लागौं आजको भिडियो सामग्रीतर्फ। सन् 2018 देखि 2025 सम्म आइपुग्दा नेपाली क्रिकेटमा बलिङतर्फ ओडिआई डेब्यू खेलमा उत्कृष्ट प्रदर्शन गर्ने चारजना नेपाली खेलाडीहरू रहेका छन्। नेदरल्याण्डस विरुद्धको डेब्यू खेलमा धेरै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। ओडिआई खेलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीको पहिलो नम्बरमा छन् पूर्व कप्तान पारस खड्का। सन् 2018 मा भएको नेपालको पहिलो ओडिआई खेलमा पारस खड्काले नेदरल्याण्डस विरुद्ध 10 ओभर बलिङ गर्दै 26 रन दिएर 4 विकेट लिएका थिए। खड्काको उत्कृष्ट प्रदर्शनका बावजुद नेपाल उक्त खेलमा पराजित हुन पुगेको थियो। यस्तै नेपाली टिमबाट खेलिसकेका खेलाडी सुशान भारीले सन् 2020 मा ओमान विरुद्धको खेलमा डेब्यू गर्दै 10 ओभर बलिङ गरेर 14 रन दिएर महत्त्वपूर्ण 3 विकेट लिएका थिए। उनी ओडिआई खेलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीको दोस्रो नम्बरमा रहेका छन्। यस्तै नेपाली टिममा लामो समयदेखि हालसम्म खेलिरहेका मुख्य फास्ट बलर सोमपाल कामीले सन् 2018 मा नेदरल्याण्डसँगको डेब्यू खेलमा 8.4 ओभर बलिङ गर्दै 34 रन दिएर 3 विकेट लिएका थिए। उनी ओडिआई खेलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीको तेस्रो नम्बरमा रहेका छन्। यस्तै नन्दन यादव डेब्यू ओडिआई खेलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीको चौथो नम्बरमा छन्। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा जारी एक दिवसीय श्रृङ्खलाको अन्तिम खेल नेदरल्याण्डस विरुद्ध नन्दन यादवले डेब्यू गरेका थिए। नन्दनले केही महिना अघि हङकङमा भएको T20I श्रृङ्खला मार्फत राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। एक दिवसीयमा भने उनले मौका पाएका थिएनन्। प्रशिक्षणका क्रममा बलर सोमपाल कामीलाई चोट लागेपछि मंगलबारको खेलमा नन्दनले डेब्यूको मौका पाएका हुन्। भर्खरै मात्र नियुक्त भएका नयाँ प्रशिक्षक स्टुअर्ट लले नन्दनलाई डेब्यूको मौका दिएका हुन्। नन्दनले पनि पाएको मौकामा आफूलाई अब्बल साबित गर्दै नेदरल्याण्डस विरुद्ध 3 विकेट लिए। उनको बलिङ फिगर पनि शानदार रह्यो। नन्दनले 9 ओभरमा 1 मेडन सहित 39 रन दिएर महत्त्वपूर्ण 3 विकेट लिए। नेपालका लागि ओडिआई डेब्यूमा उत्कृष्ट बलिङ प्रदर्शन मध्येको एक हो। नेदरल्याण्डस विरुद्ध उनले ओपनर म्याक्स ओडाउटलाई सस्तैमा क्याच आउट गराएका थिए। त्यसपछि तल्लो क्रममा सेट भएका काइल क्लेन र रोलोफ भान डर मर्वेलाई पनि क्याच आउट गराएका हुन्। छोटो प्रतिक्रिया दिँदै डेब्यू खेलमा विकेट लिन पाउँदा निकै खुसी लागेको नन्दनले बताएका छन्। अस्ट्रेलियामा रहेर स्थानीय क्रिकेट खेल्ने गरेका नन्दन गत नोभेम्बरमा भएको नेपाल प्रिमियर लिग एनपिएलमा कर्णाली एक्सबाट खेल खेलेका थिए। नेपाली टोलीबाट दुवै फर्म्याटमा डेब्यू गर्दै नन्दनले डेब्यू गरेको खेलमै शानदार प्रदर्शन गर्दै नेदरल्याण्डस विरुद्ध नेपालको जितमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। अब नेपालले यही जुन 16 तारिक स्कटल्यान्डमा T20I श्रृङ्खला पनि खेल्दैछ। उक्त T20I श्रृङ्खलामा पनि नन्दनले नेदरल्याण्डस र स्कटल्यान्ड विरुद्ध उत्कृष्ट प्रदर्शन गरून्। आम समर्थक र हाम्रो तर्फबाट अग्रिम शुभकामना। हवस् त आजका लागि क्रिकेटसँग सम्बन्धित खबर सकिएको छ। यदि तपाईलाई आजको भिडियो सामग्री मन परेमा कृपया एक लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। तपाई पहिलो पटक हाम्रो यस च्यानलमा जोडिनु भएको छ भने कृपया एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित नयाँ नयाँ खबरहरू लिएर तपाईको माझमा आउने जानकारी गराउँदै आजका लागि छुट्छु। बाँकी पल तपाईहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट। नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकबिन आजको यस भिडियो सामग्रीमा। आज पनि क्रिकेटसँग सम्बन्धित खबर लिएर तपाईको माझमा उपस्थित भएको छु। आजको यस भिडियो सामग्रीमा हालसम्म बलिङतर्फ ओडिआई डेब्यू खेलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली चार खेलाडीहरूको बारेमा चर्चा गर्न गइरहेको छु। कृपया यो भिडियो सामग्रीलाई पनि अन्तिमसम्म सुन्ने र हेर्ने प्रयास गरिदिनुहोला। अब लागौं आजको भिडियो सामग्रीतर्फ। सन् 2018 देखि 2025 सम्म आइपुग्दा नेपाली क्रिकेटमा बलिङतर्फ ओडिआई डेब्यू खेलमा उत्कृष्ट प्रदर्शन गर्ने चारजना नेपाली खेलाडीहरू रहेका छन्। नेदरल्याण्डस विरुद्धको डेब्यू खेलमा धेरै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। ओडिआई खेलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीको पहिलो नम्बरमा छन् पूर्व कप्तान पारस खड्का।
सन् 2018 मा भएको नेपालको पहिलो ओडीआई खेलमा पारस खड्काले नेदरल्याण्डस विरुद्ध 10 ओभर बलिङ गर्दै 26 रन दिएर 4 विकेट लिएका थिए। खड्काको उत्कृष्ट प्रदर्शनका बावजुद नेपाल उक्त खेलमा पराजित हुन पुगेको थियो। यस्तै नेपाली टिमबाट खेलिसकेका खेलाडी सुशान भारीले सन् 2020 मा ओमान विरुद्धको खेलमा डेब्यू गर्दै 10 ओभर बलिङ गरेर 14 रन दिएर महत्त्वपूर्ण 3 विकेट लिएका थिए। उनी ओडीआई खेलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीको दोस्रो नम्बरमा रहेका छन्। यस्तै नेपाली टिममा लामो समयदेखि हालसम्म खेलिरहेका मुख्य फास्ट बलर सोमपाल कामीले सन् 2018 मा नेदरल्याण्डसँगको डेब्यू खेलमा 8.4 ओभर बलिङ गर्दै 34 रन दिएर 3 विकेट लिएका थिए। उनी ओडीआई खेलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीको तेस्रो नम्बरमा रहेका छन्। यस्तै नन्दन यादव डेब्यू ओडीआई खेलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीको चौथो नम्बरमा छन्। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा जारी एक दिवसीय श्रृङ्खलाको अन्तिम खेल नेदरल्याण्डस विरुद्ध नन्दन यादवले डेब्यू गरेका थिए। नन्दनले केही महिना अघि हङकङमा भएको T20I श्रृङ्खला मार्फत राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। एक दिवसीयमा भने उनले मौका पाएका थिएनन्। प्रशिक्षणका क्रममा बलर सोमपाल कामीलाई चोट लागेपछि मंगलबारको खेलमा नन्दनले डेब्यूको मौका पाएका हुन्। भर्खरै मात्र नियुक्त भएका नयाँ प्रशिक्षक स्टुअर्ट लले नन्दनलाई डेब्यूको मौका दिएका हुन्। नन्दनले पनि पाएको मौकामा आफूलाई अब्बल साबित गर्दै नेदरल्याण्डस विरुद्ध 3 विकेट लिए। उनको बलिङ फिगर पनि शानदार रह्यो। नन्दनले 9 ओभरमा 1 मेडन सहित 39 रन दिएर महत्त्वपूर्ण 3 विकेट लिए। नेपालका लागि ओडीआई डेब्यूमा उत्कृष्ट बलिङ प्रदर्शन मध्येको एक हो। नेदरल्याण्डस विरुद्ध उनले ओपनर म्याक्स ओडाउटलाई सस्तैमा क्याच आउट गराएका थिए। त्यसपछि तल्लो क्रममा सेट भएका काइल क्लेन र रोलफ भान डर मर्वेलाई पनि क्याच आउट गराएका हुन्। छोटो प्रतिक्रिया दिँदै डेब्यू खेलमा विकेट लिन पाउँदा निकै खुसी लागेको नन्दनले बताएका छन्। अस्ट्रेलियामा रहेर स्थानीय क्रिकेट खेल्ने गरेका नन्दन गत नोभेम्बरमा भएको नेपाल प्रिमियर लिग एनपिएलमा कर्णाली एक्सबाट खेल खेलेका थिए। नेपाली टोलीबाट दुवै फर्म्याटमा डेब्यू गर्दै नन्दनले डेब्यू गरेको खेलमै शानदार प्रदर्शन गर्दै नेदरल्याण्डस विरुद्ध नेपालको जितमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। अब नेपालले यही जुन 16 तारिक स्कटल्यान्डमा T20I श्रृङ्खला पनि खेल्दैछ। उक्त T20I श्रृङ्खलामा पनि नन्दनले नेदरल्याण्डस र स्कटल्यान्ड विरुद्ध उत्कृष्ट प्रदर्शन गरून्। आम समर्थक र हाम्रो तर्फबाट अग्रिम शुभकामना। हवस् त आजका लागि क्रिकेटसँग सम्बन्धित खबर सकिएको छ। यदि तपाईलाई आजको भिडियो सामग्री मन परेमा कृपया एक लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। तपाई पहिलो पटक हाम्रो यस च्यानलमा जोडिनु भएको छ भने कृपया एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित नयाँ नयाँ खबरहरू लिएर तपाईको माझमा आउने जानकारी गराउँदै आजका लागि छुट्छु। बाँकी पल तपाईहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट।